दर्शकवृन्द नमस्कार, हामी पाशुपत क्षेत्रमा छौँ र यतिखेर पाशुपत क्षेत्रमा नेपालका तेर्सो गणतान्त्रिक राष्ट्रपतिमा निर्वाचित भएका रामचन्द्र पौडेल पशुपतिनाथको दर्शन गर्न आएका छन्। उनले पशुपतिनाथको दर्शनमा तामझाम साथ आज पशुपतिनाथको मन्दिर आइपुगेका छन्।
मोबाइल चाहिँ बन्द गर्नु।
उनको यो दर्शनको क्रममा आज विगतका राष्ट्रपतिहरूकै झैँ गर्दै झझल्को दिने ढङ्गबाट पशुपति क्षेत्र विकास कोषका यावत कर्मचारीहरू चाकडीमा देखिएर ढोकाका दायाँ बायाँ उभिएर मन्दिर दर्शनको प्रबन्ध मिलाइएको थियो। घन्टौँदेखि दर्शनका लागि आएका भक्तजनलाई रोकिएर राष्ट्रपतिमा नियुक्त भएका रामचन्द्र पौडेललाई दर्शनको व्यवस्था मिलाएको थियो। पशुपति क्षेत्र विकास कोषमा लाग्दै थियो यो मुलुकमा अर्को राष्ट्रपति छ भन्ने कुरा पशुपति क्षेत्र विकास कोषले भुलेको छ, किनकि यतिखेर श्रीमती विद्यादेवी भण्डारी आउने 29 गते अर्थात् फागुन 29 गते सोमबारसम्म यो मुलुकको राष्ट्रपतिको पदमा विराजमान हुनुहुन्छ।
एकतिर साइड त खाली गर्नु पऱ्यो त। फोटो सेसन हुन्छ मजाले, सबै तपाईँहरू ढुक्कले खिचिहाल्नुहुन्छ नि। ए को आयो मान्छे?
राष्ट्रपति पदमा नियुक्त हुने बित्तिकै चाकडी वाचको रूपमा पशुपति क्षेत्र विकास कोषले राम्रै लम्बद्ध ढङ्गले प्रस्तुत हुने क्रम बढेको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलन कुमार थापा, यसैगरी पशुपति क्षेत्र विकास कोषका सदस्यहरू, पूर्व सदस्य शिला पन्त, यसैगरी पशुपति क्षेत्र विकास कोषका अन्य कर्मचारीहरू लाग्दथ्यो रामचन्द्र पौडेललाई बाबुकै रूपमा सम्मान गरेर पशुपतिसम्म भित्राउने क्रम बनिरहेको दृश्यमा देख्न सक्छौँ। सर्वसाधारणहरू घन्टौँसम्म मन्दिर परिसरमा आए पनि उनीहरूले दर्शनको व्यवस्था भने पशुपतिमा देखिएको छैन। रामचन्द्र पौडेलले मन्दिर दर्शनको क्रममा रामचन्द्र पौडेल पशुपति मन्दिरका मूल भट्ट रावल श्री गणेश भट्टका छोरीको सुपुत्रीको विवाहको समारोहमा केही दिन अगाडि आउँदा भने सामान्य रूपमा आएका थिए, तर अहिले राष्ट्रपति नियुक्त भएपछि उनको गाडी लाग्दथ्यो पशुपतिनाथको त्यो गेट नै उनको लागि बाधक थियो। त्यो गेट फोरेर जान मिल्ने हुन्थ्यो भने उनको गाडी मन्दिरसम्म पुर्याउने छाँटकाँट साथ यो ढोकामा रहेको दृश्य तपाईँको लागि। हामी यो दृश्य देखाइरहेका छौँ। रामचन्द्र पौडेल नेपालका गणतान्त्रिक नेपालका तेर्सो राष्ट्रपतिको रूपमा छन् र यो ढङ्गले तपाईँलाई हर पलको हर गतिविधि तपाईँहरूको बिचमा राख्ने हाम्रो प्रयास जारी छ। दर्शकवृन्द, हामीले दृश्यमा देखाइरहेको गाडी पशुपतिनाथको मूल ढोका अगाडि छ, जहाँ नवनिर्वाचित रहनुभएका राष्ट्रपति रामचन्द्र पौडेलको गाडी देख्न सक्छौँ। सुरक्षाको गाडी छ, सीमा नागेर ब्याङ्कको द्वार अगाडि अर्थात् पशुपतिको मूल ढोकासम्म पुगेको छ। यसले के प्रभावित गर्दछ त भन्दा जुन जोगी आए पनि खै के पो चिरेको भने जस्तै उखानलाई चरितार्थ गरेका छन्। हुन त रामचन्द्र पौडेल तिनै व्यक्ति हुन् जसले गणतन्त्रका द्वाई दिएर नेपालमा हिन्दू राष्ट्र माच्नका लागि एउटा पात्र थिए। आज तिनले त्यो व्यक्तिले सायद हुनसक्छ पशुपतिनाथमा आएर मलाई मेरो कार्यकाल पुरा अवधि चलाउन दिउन् भनेर कामना गरेको पनि हुनसक्छ। हुन त केले जा जा केले आइज आइज भनेको उमेरका व्यक्ति हुन् पनि भन्ने चर्चा यतिखेर व्याप्त छ। दर्शक, हामीले यी चिजहरू भनिरहँदा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको पदीय मर्यादामा पनि हामीले ख्याल गरेका छौँ र अब निर्वाचित भएर आएका राष्ट्रपति जसले शपथ ग्रहण पछाडि हामी सम्माननीयका शब्द प्रयोग गर्दैछौँ, यतिखेर नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रहेका रामचन्द्र पौडेल, जसले नेपाली काङ्ग्रेसका सांसदको हैसियतमा राजीनामा दिनुभएको छैन, तर पनि उहाँ आज राष्ट्रपति निर्वाचित भएपछि तामझाम साथ पशुपति पुग्नु भएको छ।
एकतिर साइड त खाली गर्नु पऱ्यो त। फोटो सेसन हुन्छ मजाले, सबै तपाईँहरू ढुक्कले खिचिहाल्नुहुन्छ नि।
लाग्दैछ उहाँको यही रवैया रहने हो भने पशुपति एक दिन यस्तो हुनेछ, यो विगतका राजाहरूका सवारीलाई पनि भुलाउनेछ र तपाईँ हामीले भोलिका दिनमा पशुपतिनाथमा दर्शन गर्न रामचन्द्रको हामीले क्यालेन्डर हेर्नुपर्नेछ, कुन दिन उनको सवारी हुन्छ र त्यो दिनको सवारी हामीले घरैमा बसेर पूजा गर्नुपर्ने परिस्थिति आउन सक्छ।
ए को आयो मान्छे?
यो अहिलेको बाध्यता बन्न सक्छ। हेर्नुहोस् त यहाँ छेकिएको, पहिला सञ्चारकर्मीलाई लाग्दथ्यो सञ्चारकर्मी रामचन्द्र पौडेलको कुनै कुनै दाजुभाइको दुश्मनी छ, तर पछि फेरि त्यहाँ इसारा गरियो र सञ्चारकर्मीमा तानेर ल्याउने प्रयास भयो, तर सञ्चारकर्मी कहाँको कम थिए र उनीहरू हामी आउँदैनौँ भने यो इन्कारी अवस्था हो।
मोबाइल चाहिँ बन्द गर्नु।
हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। पाशुपत क्षेत्रको यो दृश्य तपाईँलाई हिन्दू टिभीले हर पल हर गतिविधिको यहाँहरूलाई जानकारी दिइरहेका छौँ। नेपालको इतिहासमा गणतान्त्रिक नेपालको तेर्सो राष्ट्रपतिका रूपमा हिजो मात्र संसदबाट निर्वाचित भएका रामचन्द्र पौडेल र उनले भनिसकेका छन्, राजालाई उनले धम्कीपूर्ण भाषामा भनेका छन्, राजाका गतिविधि मेरो लागि सह्य हुँदैन। वाह रामचन्द्रजी, वाह रामचन्द्रजी, पूर्व राजाका हैसियत मात्र नभएर यो मुलुक निर्माण गर्ने पृथ्वीनारायण शाहका वंशज रहेका राजा ज्ञानेन्द्रको तपाईँ इन्कार गर्न सक्ने साँच्चै तपाईँलाई पदको लोपुता र सत्ताको माग राम्रैसँग चढेको छ भन्नमा पनि अब अत्युक्ति नहोला। साथै पशुपति क्षेत्र विकास कोषका कर्मचारी सबैका गलामा माला छन्, मक्ख परेका छन्। साँच्चै राष्ट्रपति त उहाँहरू नै भएको जस्तो शुभकामना आदान प्रदान पनि गरिरहनु भएको छ। हो, चाकरीमा त कसले पो सिकाउनु पर्छ र पशुपतिका यी ठुला बडा भनाउँदाहरूलाई। यी क्रमहरूले के बुझ्न सकिन्छ भन्दा विगतभन्दा वर्तमान र वर्तमानभन्दा भविष्य पनि अन्धकार छ भन्ने कुरामा अब अत्युक्ति नहोला। हामीले यी कुरा भनिरहँदा हामीले राष्ट्रपतिमा निर्वाचित भएका नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको विरोध गरेका किमार्थ होइनौँ, तर उहाँले जन्माएका समस्याको जवाब अब खोज्नुपर्ने हो कि दर्शकवृन्द, हामीलाई त्यो लागिरहेको छ। हामी यी कुराहरू किन भनिरहेका छौँ भन्दा यो मुलुकको साँच्चै यो मुलुकको लागि भन्दा पनि सत्ता लिप्स र स्वार्थमा कतिसम्म लाग्दा रहेछन् भन्ने उदाहरण पशुपति आज आउने जो कोहीले पनि अनुमान सहजै लगाउन सक्छ। र यस्ता प्रविधिले भोलिका दिनमा पशुपतिनाथ साँच्चै व्यापारिक केन्द्रको रूपमा विकास भइरहेको छ र सोमबारपछि राष्ट्रपतिमा शपथ ग्रहण गरेपछि रामचन्द्र पौडेलबाट पनि यस्तै किसिमको व्यवहार हुने पो हो कि? श्रीमती विद्यादेवी भण्डारीले बसालेको परम्परा पनि अब ध्वस्त पो हुने हो कि? योतर्फ पनि ध्यान दिने हो कि? साँच्चै नेपाली काङ्ग्रेसको सक्षमता र असक्षमता हामीलाई भनिरहनु पर्ने विषय होइन। धार्मिक क्षेत्र किमार्थ कसैको दल विशेष वा कुनै नेताको विशेष पनि नबनोस् भन्ने मात्र हाम्रो कामना हो। दर्शक, हामीले पशुपति क्षेत्रबाट यी रिपोर्टिङ गरिरहँदा हाम्रा मन दुखेका छन्। करिब 4 घन्टा लाइन बस्दा पनि मन्दिरको दर्शन हुन नसकेकोमा भक्तजनहरू रुष्ट छन्, डराइ पनि रहेछन्। कतै राष्ट्रपतिमा नियुक्त भएका रामचन्द्र पौडेलको विरोध गर्दा समातेर लगी पो हाल्ने हुन् कि? किनकि हिजै मात्र बाटोमा हिँडिरहेका सन्तोष राजाबाजी लगायतका व्यक्तिहरूले प्रहरीले घिसारेर पक्राउ गरेको छ।
एकतिर साइड त खाली गर्नु पऱ्यो त।
अब हिँड्न पाइन्न, किनकि काङ्ग्रेस र माओवादीको शासन आएको छ।
फोटो सेसन हुन्छ मजाले, सबै तपाईँहरू ढुक्कले खिचिहाल्नुहुन्छ नि।
17,000 भन्दा बढी नेपालीको हत्यापछि 5,000 को हत्याको जिम्मेवार लिने व्यक्ति यो देशको प्रधानमन्त्रीमा विराजमान छन् र त्यसैले शासकीय स्वरूप 5,000 मानेकोमा मलाई गर्व छ भन्न पछि नहट्ने प्रधानमन्त्री भएको मुलुकमा अब जनताको सुरक्षा कहाँ पो खोज्ने? त्यसैले गर्दा समय र समय अनुकूलतालाई ध्यान दिने हो। एउटा भनाइ छ नेपालीमा, के पाक्दा केलाई हर्ष न विस्मात। साँच्चै रामचन्द्रबाट पनि अब आज पशुपतिको यो तामझाम भित्र बसिरहेका भोलेनाथले के सहजै पचाउला? कि पशुपतिनाथ ढुङ्गा मात्र हुन्? के पशुपतिनाथले यिनलाई हिजो गरेको हिन्दू राष्ट्र मासेर गरेको तथाकथित गतिविधिको दण्ड दर्शन गर्दैमै यिनलाई क्षमा देला?
अगाडि बस्ने पो अगाडि छेल्ने।
पक्कै पनि पशुपतिनाथको पनि अग्नि परीक्षा हुन सक्छ। त्यसैले समय सधैँ यिनलाई पनि सद्बुद्धि आउन्। हुन त यी विषयहरू हामीले यी राजनीतिक विषय होइनन्, हामीले धार्मिक विषयहरूसँग मात्र केन्द्रित रहेर बोलिरहेका छौँ। दर्शक, हामी यिनै कुराहरूको जानकारी हर पल हर गतिविधि तपाईँहरूलाई बिचमा पस्कने प्रयास गरिरहेका छौँ। सबैका गलामा माला लाग्छ, सायद विवाहको जन्ती हो कि भन्ने भान पनि देख्नुभयो होला। हेर्नुहोस् त मालाको लहर, ओहो कति आहा कति है अचम्म छ। कसैको टाउको शिर कपाउन बन्यो, कसैका लागि ओहो शुभकामना बन्यो। साँच्चै यस्तै रहेछ यो चलन, यस्तै बन्दो रहेछ समाज, अनि यस्तै पाटोमा कुद्दो रहेछ हाम्रो दिनमन्ती। हामीले हामी आफैलाई धिक्कार भन्ने पर्ने दिन आउँदैछ। ओहो, आज मैले यी कुराहरू भनिरहँदा पशुपतिका यस्ता गतिविधि देखिरहँदा आज त दुई कित्ता भएछ, काङ्ग्रेस एकातिर माओवादी एकातिर। साँच्चै दुईटा माओवादी र काङ्ग्रेसका धेरै मान्छेहरू देख्यौँ हामीले। तर यही बिचमा चाहिँ हामीले पशुपति क्षेत्र विकास कोषमा आएका धार्मिक गर्छु भन्नेहरू पनि देखिएनन्। जे होस् उहाँहरूलाई सद्बुद्धि दिउन्, यही हाम्रो कामना छ।